जब यसरी त परिपन्दासे त त्यति मात्रै नभइकन फेरि हाम्रो नेपालमा यस्तो विपद सङ्कटहरू धेरै पर्दै पर्दै आयो भनेदेखि हाम्रो यो इन्द्रेणी संस्था न खानु छ न सुत्नु छ, प्रत्येक गाउँ गाउँमा कसलाई दुःख परेको छ भनेर नारायण हे राम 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 पुग्छन् गाउँ गाउँमा। हरे राम पुग्छन् ओ सबको प्यारो कृष्ण कँडेल पुग्छन् गाउँ गाउँमा। सबलाई रक्षा गर, सबलाई रक्षा गर जगत माता जननी भनेदेखि आउँदै गरेको यो चुनावमा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाग लिएर आफ्नो महत्त्वपूर्ण गोप्य मतदान गर्नुहोला भन्ने कुराको निवेदन गर्दै फेरि यो मतदान गर्ने कुरामा जो पाए उहीलाई भोट हालिहाल्न हुँदैन। किनभनेदेखि को असल छ, कसले जनताको दुःख बुझ्छ, निस्वार्थ भावना भएको जनतालाई विकास गर्न सक्ने। नारायण हे राम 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 भोट हाल्नु छानेर भनेर मैया द्रौपदीलाई नमान्दै लछार्दै घिसार्दै सभाको बिचमा ल्यायो र हे दाजै, अब यसलाई के गर्न पर्छ त भन्दा यसकै श्रीमान पाण्डवहरूको अगाडि यसलाई निर्भङ्ग नाङ्गो बनाउन पर्छ भनेर दुशासन तयार भयो। अनि मैया द्रौपदी भन्छन्, नारायण हे राम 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 आज के चाल भो। यति भन्दै सम्पूर्ण भक्तजनहरूसित बिदा मागेर फेरि फेरि पनि कोही बेलामा हामीलाई हाम्रो भद्रकाली समूहलाई मौका दिनुभयो भनेदेखि नारायण हे राम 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 आउला रमाउँदै। हरे राम आउला राम इन्द्रेणीमा भजन गाउन आउला रमाउँदै। हजुर नमस्ते, म चाहिँ भद्रकाली खैँचडी भजन समूहबाट गुरु गायक निश्चल सिलवाल यस इन्द्रेणीबाट दुई चारवटा भजन कीर्तनहरू प्रस्तुत गर्न गइरहेको छु। सबै दर्शकजनहरूले माया गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। श्री सिद्धिदाता गणेशको, ब्रह्मा विष्णु महेश्वरको, आदिशक्ति भवानीको, भगवान पशुपतिनाथको, वैदिक सनातन हिन्दू धर्मको, सम्पूर्ण यस पृथ्वीमय मण्डलमा भएभरका देवदेवताको, सम्पूर्ण इन्द्रेणी समाजको, सम्पूर्ण भक्तजनहरूको। नारायण हे राम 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 जय गुरु गणेश।
परिपन्द सहित। नारायण। हे राम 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 दुर्गा भवानी। ओ हर छौ भर छौ सबै कुरा गर्छौ दुर्गा भवानी। हा हा। भवानी नारायण। हे राम हे राम हे राम हे राम। हे राजै, म के भन्छु भनेदेखि सर्वप्रथम भगवान पशुपतिनाथको आर्यव्रत क्षेत्र हाम्रो नेपाल, भगवान पशुपतिनाथको शरणमा परेर यस पृथ्वीमय मण्डलमा भएभरका सम्पूर्ण देवदेवताहरूको नारायण हे दैव प्रथम शरणमा। ओ देउता 33 कोटी हामी एकैचोटि पर्छौँ शरणमा। शरणमा। नारायण। यति भन्दै भगवान पशुपतिनाथलाई दण्डवत गरेर म के भन्छु भनेदेखि त्यो मात्रै होइन, सर्वप्रथम हाम्रा इन्द्रेणी समाज र इन्द्रेणी समाजका हाम्रा समाजसेवी सबले मानेको सबको प्यारो मेरो मामा कृष्ण कणेलज्यूलाई नारायण हे दैव गर्छु नमस्कार। ओ दसैँ अमल जोडिकन गर्छु नमस्कार। नमस्कार। नारायण। हे रामाय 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 राम। नारायण। हे दैव सुन्नु होला राम्ररी। हरे राम सुन्नु होला। ओ नारायणको रसको लीला सुन्नु होला राम्ररी। हा हा। रे नारायण। भगवान नर नारायण दशौं अवतार भगवान विष्णुको लीला सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा, आज कलीमा भयो। नारायण। हे राम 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 एउटा कुरा छ। हरे राम एउटा ओ मैले सबलाई भन्न पर्ने एउटा कुरा छ। नारायण। हे राजै, के छ त भनेदेखि भगवानको कणै कणले भरिएको लीला सुन्दैमा पनि पवित्र हुन्छ, किनभनेदेखि जन्म्यो एक दिन मरिहाल्छ। नारायण। हे दैव लानु केही छैन। ओ नाङ्गै आयम नाङ्गै जान्छ, लानु केही छैन। छैन। नारायण।
के भन्छु भनेदेखि आज कत्रो भाग्य रहेछ यो इन्द्रेणीको नयाँ स्टुडियो भित्र आएर हामीले भद्रकाली भजन मण्डलीले फेरि पनि आएर भजन भन्ने। नारायण हे राम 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 मौका दिनुभयो, हेर लौ मौका
दिनुभयो, मौका दिनुभयो,
हरे राम मौका
दिनुभयो,
फेरि पनि आयम भजन भन्न पायो, मौका दिनुभयो,
फेरि पनि आयौँ भजन भन्न पायौँ, मौका दिनुभयो।
नारायण हे राम हे राम हे राम हे राम भनेदेखि तिम्रो शक्ति कत्रो रहेछ। देवताको पनि तिम्रै गर्भबाट जन्म भयो, दानवको पनि तिम्रै गर्भबाट जन्म भयो भनेदेखि आजका मानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। नारायण यामा तिम्रै अधीनमा, हरे राम तिम्रै ओ देवता दानव मानवहरू तिम्रै अधीनमा। नारायण भनेदेखि भगवान चतुर्बाहु नारायणको त धेरै लीलाहरू छ। ए बाबु नारायण हेलाई कुन लीला भन्ने हो?
हजुर। ए हेर लौ कुन लीला भन्ने हो, कुन लीला भन्ने हो,
हरे राम कुन लीला
भन्ने हो,
चतुर्बाहु नारायणको कुन लीला भन्ने हो?
चतुर्बाहु नारायणको कुन लीला भन्ने
हो? नारायण हे यो सबलाई भलो होला नारायणको कीर्तनले। सबलाई भलो होला नारायणको कीर्तनले। कीर्तनले हरे। हे मरेपछि खोला खोला, मरेपछि खोला खोला, यथापित दिन्छन् सोला नारायणको कीर्तनले। सबलाई भलो हो, सबलाई भलो होला, सबलाई भलो होला नारायणको कीर्तनले। सबलाई भलो होला नारायण कीर्तनले। हरे हे पारी पर्थ्यो मथुरा सहर, पारी पर्थ्यो मथुरा सहर, वो बीचमा त बग्थिन् खोला नारायणको कीर्तनले। लाई भलो होला नारायणको कीर्तनले। सबलाई भलो होला रमाइलो।
ए हेर लौ कति रमाइलो, कति रमाइलो,
हरे राम कति रमाइलो। यसो हेरी ल्याउँदाखेरि रमाइलो।
कति यसो हेरी ल्याउँदाखेरि कति रमाइलो।
नारायण हे राम हे राम हे राम हे राम।
हरि।
ए बाबु, भनेदेखि आज मैले भन्न खोजेको के हो त भनेदेखि हामीलाई पहिलोपल्ट आएर भजन भन्ने मौका दिनुभयो।
हजुर।
आज दोस्रो पटक यसो हेर्दा यो महल स्वर्गमा राजा इन्द्रको पनि थिएन, पतालमा बलि राजाको पनि थिएन, मर्त्य मण्डलमा त झन् हुँदै हुँदैन। नारायण हे दैव नौलो दरबार। हरे राम नौलो दरबार, तिनै लोकमा नभएको नौलो दरबार।
तिनै लोकमा नभएको नौलो दरबार।
नारायण, किनभनेदेखि यो आज हामी सम्पूर्ण नेपालीहरूको लागि रमाइलोको कुरा छ। किनभनेदेखि आज सम्पूर्ण हाम्रा इन्द्रेणीका इन्द्रेणी प्रेमीहरू र सम्पूर्ण धर्मका प्रेमीहरूले सरसहयोग गरेर यहाँसम्म आइपुग्नलाई ठुलो सरसहयोग गर्नुभयो। त्यसमा सहयोग गर्नेले त गर्नुभयो, तर हाम्रा कृष्ण कँडेलज्यूले सबलाई समर्थन गरेर सम्पूर्ण कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर आफ्नो कला प्रस्तुत गर्ने मौका दिनुभयो। त्यो मात्रै नभइकन हाम्रो नेपालमा नारायण हे राम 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 आयो भुइँचालो। हरे राम आयो भुइँचालो। ओ छिनको छिनमा 12 गते दिनमा आयो भुइँचालो। चालो नारायण भनेदेखि त्यति बेला सारा जनताहरूको घरबासै भएन, कतिले खाना पाएनन्, कतिले तडपेर मर्न पर्यो। त्यति बेर हाम्रो यो इन्द्रेणी भन्ने संस्था गाउँ गाउँमा पुगेर नारायण हे राम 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 दुखी र गरिबको
ए हेर लौ दुखी र गरिबको, दुखी र गरिबको, हरे राम दुखी र गरिबको।
हो खानु पनि छैन, लाउनु पनि छैन, दुखी र गरिबको।
खानु पनि छैन, लाउनु पनि छैन, दुखी र
गरिबको। नारायण हे राम हे राम हे राम हे राम। हे बाबु, जब यसरी त परिपन्दसे त त्यति मात्रै नभइकन फेरि हाम्रो नेपालमा यस्तो विपद सङ्कटहरू धेरै पर्दै पर्दै आयो भनेदेखि हाम्रो यो इन्द्रेणी संस्था न खानु छ न सुत्नु छ, प्रत्येक गाउँ गाउँमा कसलाई दुःख परेको छ भनेर नारायण हे राम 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 पुग्छन् गाउँ गाउँमा। हरे राम पुग्छन् ओ सबको प्यारो कृष्ण कँडेल पुग्छन् गाउँ गाउँमा।
सबको प्यारो कृष्ण कँडेल पुग्छन् गाउँ
गाउँमा। नारायण सम्पूर्ण जनताहरूले, सम्पूर्ण भक्तहरूले शीतको थोपा थोपा जम्मा पारेर यति ठुलो स्टुडियो तयार भयो। नारायण। हे राम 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 भयो रमाइलो।
ए हेर लौ भयो रमाइलो, भयो रमाइलो, हरे राम भयो रमाइलो।
ओ इन्द्रेणीमा झलमल भयो रमाइलो।
इन्द्रेणीमा झलमल भयो
रमाइलो। नारायण। फेरि त्यति मात्रै नभइकन हाम्रा इन्द्रेणीका कृष्ण कणेलज्यू लगायत सम्पूर्ण उहाँलाई अहोरात्र दिन खटेर उहाँलाई साथ दिने हाम्रा श्रीराम बुबाज्यू, छत्रसाई दाजु र सम्पूर्ण हाम्रा यहाँका कलाकारज्यूहरूको पनि उत्तिकै महत्त्वपूर्ण योगदान छ। त्यसकारणले अब योभन्दा पनि प्रगति हुँदै जाओस् भन्दै भगवानसित आशीर्वाद मागेर नारायण। हे भाइ हो, चुनाव आउँदैछ।
ए हेर लौ चुनाव आउँदैछ, चुनाव आउँदैछ, हरे राम चुनाव आउँदैछ।
ओ गाउँदेखि सहरसम्म चुनाव आउँदैछ।
गाउँदेखि सहरसम्म चुनाव
आउँदैछ। नारायण। भनेदेखि आउँदै गरेको यो चुनावमा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाग लिएर आफ्नो महत्त्वपूर्ण गोप्य मतदान गर्नुहोला भन्ने कुराको निवेदन गर्दै फेरि ए बाबु, यो मतदान गर्ने कुरामा जो पायो उहीलाई भोट हालिहाल्न हुँदैन। किनभनेदेखि को असल छ, कसले जनताको दुःख बुझ्छ, निस्वार्थ भावना भएको जनतालाई विकास गर्न सक्ने। नारायण। हे राम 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 भोट हाल्नु छानेर।
ए हेर लौ भोट हाल्नु छानेर, भोट हाल्नु छानेर, हरे राम भोट हाल्नु छानेर।
ओ दाजुभाइ दिदीबहिनी भोट हाल्नु छानेर।
दाजुभाइ दिदीबहिनी भोट हाल्नु छानेर।
नारायण। भन्ने कुरा सम्पूर्ण हाम्रा नेपालका रहेका दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरेर असल पात्रको हातमा शासन गयो भनेदेखि यो देशै असल भएर जान्छ, विकास भएर जान्छ। दुर्जनहरूको हातमा राजकाज भयो भनेदेखि नारायण। हे राम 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 हुने केही होइन।
ए हेर लौ हुने केही होइन, हुने केही होइन।
हरे राम हुने केही
होइन।
ओ यसो हेरी ल्याउँदाखेरि हुने केही होइन।
यसो हेरी ल्याउँदाखेरि हुने केही
होइन। नारायण। सबलाई रक्षा गर जगत माता जननी, सबलाई रक्षा गर जगत माता जननी, सबलाई रक्षा गर, सबलाई रक्षा गर जगत माता जननी। सबलाई रक्षा गर जगत माता जननी, सबलाई रक्षा गर जगत माता जननी। हरे। हे सुगा पाल्यो मैना पाल्यो सुगा पाल्यो मैना पाल्यो, ए खान्छ नि दुध कै तर जगत माता जननी सबलाई रक्षा गर जगत माता जननी। हरे हे माइतै छौ कि घर आजकल भोलि सन्नानी, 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 माइतै छौ कि घर आजकल भोलि सन्नानी। हरे हे तिजैमा खानी घिउ र भात, तिजैमा खानी घिउ र भात, ओ तिहारमा खानी दर आजकल भोलि सन्नानी, माइतै छौ कि घर आजकल भोलि सन्नानी, माइतै छौ कि घर आजकल भोलि सन्नानी।
माइतै छौ कि घर आजकल भोलि सन्नानी, माइतै छौ कि घर आजकल भोलि सन्नानी, माइतै छौ कि घर आजकल भोलि
सन्नानी। हरे नारायण हे राम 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 कति रमाइलो, हेर लौ कति
रमाइलो, कति रमाइलो,
हरे राम कति रमाइलो, ओ यसो हेरी ल्याउँदाखेरि कति रमाइलो,
यसो हेरी ल्याउँदाखेरि कति
रमाइलो। नारायण हे राम हे राम हे राम हे राम। भगवानको लीला त धेरै छ, जुन पर्व भने पनि उत्तिकै छ। किनभनेदेखि यो भगवानको कणै कणले भरिएको लीला सुन्दैमा पनि पवित्र हुन्छ। फेरि एउटा कुरा छ, एउटा कुरा के छ भने यो भगवानको भजन कीर्तन सुन्दा सुन्नेले सुन्नु, नसुन्नेले ताली भने पनि बजाउनु, अनि जो नाच्यो ऊ 100 वर्ष बाँच्यो भनेको छ। त्यसकारणले नारायण हे राम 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 नाच्न पर्यो छमछमी,
हेर लौ नाच्न पर्यो छमछमी, ओ नाच्न पर्यो छमछमी।
हरे राम नाच्न पर्यो छमछमी, ओ नारायणको भजनमा नाच्न पर्यो छमछमी। हा हा नारायणको भजनमा नाच्न पर्यो छमछमी। नारायण हे राम हे राम हे राम हे राम कठैबार केलाई छ र। ए बाबु, मैले नभनी नहुने एउटा कुरा छ। के छ त भनेदेखि 18 पर्व महाभारतमा किन लडाइँ भयो? नारायण हे राम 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 कौरव पाण्डवको,
हेर लौ कौरव र पाण्डवको,
हे राम हे राम हे राम। हे दाजै, फेरि कौरव र पाण्डवहरू त्यति टाढाका पनि होइनन्, जेठो बाउ र माइलो बाउका छोरा। किनभनेदेखि दाजुभाइमा अंश लाउँदा बराबरी हुनुपर्छ। किनभनेदेखि मासको गेडो फोरेर तिलको गेडो घोटेर अंश लाग्न पर्ने थियो। ओ दुष्ट दुर्जन सय भाइ कौरवहरूले नारायण हे राम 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 जालझेल गरेर हरे राम जाल झेल गरे। ओ सय भाइ कौरवहरूले जालझेल गरेर नारायण भनेदेखि सय भाइ कौरवहरूले साह्रै दुःख दियो। यही दिन त्यो मात्रै हो र सय भाइ कौरवको मामा शकुनी समेत भएर पाँच भाइ पाण्डवलाई बोलायो। नारायण हे दैव जुवा खेलायो। हरे राम जुवा खेलायो। ओ पाँच भाइ पाण्डवहरूलाई जुवा खेलायो। नारायण कठैबाट केलाई छ र पाँच भाइ पाण्डवहरू जुवा खेल्न तयार हुनुभयो। अनि सय भाइ कौरवहरूको कपटी पासाले पाँच भाइ पाण्डवहरूलाई नारायण हे दैव जोगी बनायो। हरे राम जोगी बनायो। ओ जाली कौडा खेलाएर जोगी बनायो। जाली कौडा खेलाएर जोगी बनायो। नारायण हे राम हे राम हे राम हे राम। जब यसरी त परिपन्दासे त जुवा त खेल्नुभयो। जुवा खेल्दै जाँदा धन दौलत हिरा मोती हात्ती घोडा श्री सम्पत्ति सबै समाप्ति भयो। अनि के भनेको छ शास्त्रले भनेदेखि जुवा खेल्ने जुवारीहरूको कहिल्यै विश्वास हुँदैन। किन भनेदेखि महलमा रहेकी हजार सूर्यको जस्तो तेजा भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, पूर्णे पक्षको जुन जस्ती झलल बलेकी मैया द्रौपदीलाई जुवामा थाप्नुभयो। अनि मैया द्रौपदी पनि हारिसकेपछि सय भाइ कौरवको जेठो दाजु दुर्योधनले के भन्यो भनेदेखि, ए बाबु जाऊ द्रौपदीलाई ल्याऊ तिमीले डाकी सभामा, अब मेरो दास भए भनेर बुझी बस पाँचै भाइ पाण्डव। नारायण हे राम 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 ल्याउ ल्याउ घिसार्दै। हरे राम ल्याउ ल्याउ ओ महाराजको हुकुम भयो, ल्याउ ल्याउ घिसार्दै। हरदै नारायण हे राम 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 ल्याउ ल्याउ घिसार्दै। हरदै हरे राम ल्याउ ल्याउ घिसार। ओ महाराजको हुकुम भयो, ल्याउ ल्याउ घिसार्दै।
मान्दै लछार्दै घिसार्दै सभाको बिचमा ल्यायो र हे दाजै, अब यसलाई के गर्न पर्छ त भन्दा यसकै श्रीमान पाण्डवहरूको अगाडि यसलाई निर्भङ्ग नाङ्गो बनाउन पर्छ भनेर दुशासन तयार भयो। अनि मैया द्रौपदी भन्छन्, नारायण हे राम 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 राम, आज के चाल भो। हो यसो हेरी ल्याउँदाखेरि आज के चाल भो। हो नारायण हे राम हे राम हे राम हे राम, जब यस्तारी त परिबन्धसित हे बाबु छैनन् भन्नु भनेदेखि मेरै श्रीमान पाँच भाइ पाण्डवहरू पनि यहीँ छन्, मुन्टो झुकाएर बसेका छन्, देख्छु। अनि मेरी सासू सय भाइ कौरवकी आमा, गन्धर्व राजाकी छोरी, धृतराष्ट्र महाराजकी रानी, राजा ससुर राज्यका ससुरा अन्धा राजा धृतराष्ट्र महाराज पनि यहीँ छन्। कौरवलाई पढाउने, पाण्डवहरूलाई पढाउने द्रोणाचार्य, गुरु कृपा गुरु अश्वत्थामा गुरुहरू पनि देख्छु, तर नारायण हे राम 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 कोही पनि बोल्दैन। हरे राम कोही पनि बोल्दैन। अत्याचारले सीमा नाग्यो, कोही पनि बोल्दैन।
अत्याचारले सीमा नाग्यो, कोही पनि बोल्दैन।
नारायण मैया द्रौपदी भन्छन्, होइन मेरो आज केही गल्ती विराम थिएन, म एउटा अबला नारीलाई यो पुरुषै पुरुषहरूको बिचमा ल्याएर यो के व्यवहार गरेको, यो सभा आज मेरो लागि जिउँदो मुर्दा हो। हे बाबु, मुर्दा दुईटा हुन्छ, किनभनेदेखि एउटा मुर्दा घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँसका डेरा ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पिताम्बर ओढाएर नारायण हे दैव शङ्ख बजाउँदै, हरे राम शङ्ख बजाउँदै, ओ मान्छे पोल्ने मसान घाटमा शङ्ख बजाउँदै, नारायण। यो एउटा किसिमको मुर्दा हुन्छ। अर्को मुर्दा के हुन्छ भनेदेखि जब सभाको बिचमा न्याय गर्दैन, इन्साफ गर्दैन, देखेको भएको कुरा नारायण हे दैव बोल्दै बोल्दैन। हरे राम बोल्दै ओ अत्याचारले सीमा नाग्यो, बोल्दै बोल्दैन। होइन नारायण भनिकन मैया द्रौपदीले के गर्नुभयो त भनेदेखि अब यो सभा मेरो लागि जिउँदो मुर्दा हो भनिकन अब मेरो लागि कोही छैन भनेर भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्णलाई मनले सम्झेर नारायण हे कृष्ण इज्जत बचाइदेऊ। ओ आज मेरो यो चाल भयो, इज्जत बचाइदेऊ।
राम हे राम हे राम हे राम भनिकन मैया द्रौपदीको साडीको रूप धारण गरेर मैया द्रौपदीको कम्मरमा बेरिन लाग्नुभयो। दुष्ट दुशासनले साडी तान्दा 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 मन्दराचल पहाड भन्दा पनि अल्को, द्रोणाचल पर्वत भन्दा पनि अल्को साडीको डाँडो लागिसक्यो। नारायण दैव साडी टुट्दैन। हरे राम साडी टुट्दैन। के हुन गयो दैव कसो भयो साडी टुट्दैन। नारायण। यदि भन्दै मैले मैया द्रौपदीको चिजहरणको बेलामा भगवान श्रीकृष्णले साडीको स्वरूप धारण गरेर मैया द्रौपदीलाई बचाएको कुरा पनि थोरै थोरै व्याख्या गरे भनेदेखि अब नारायण हे राम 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 अर्को कुरा छ। हरे राम अर्को कुरा छ। मैले सबलाई भन्न पर्ने अर्को कुरा छ।
मैले सबलाई भन्न पर्ने अर्को कुरा
छ। नारायण के छ त भनेदेखि हेर भाइ हो, अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापरको अन्त्य भयो। हे भाइ नारायण भाइ कली लागेछ।
कली लागेछ, कली लागेछ,
हरे राम कली लागेछ। सत्य तीर्था द्वापर गयो, कली लागेछ। नारायण हेर बाबु, कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्। घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलोट हुन्छ। यो कलियुगमा श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा हुन्छ, दाजुभाइमा नाता तोडिन्छ भनेर भनिबस्नु भएको छ। तर भगवान कृष्णले भन्नुभएको छ कलियुग यस्तो कीर्तनम, कलियुगमा सबैभन्दा ठुलो नारायण हे राम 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 भजन कीर्तन। हरे राम भजन कीर्तन। पापको धुलो सबैभन्दा ठुलो भजन कीर्तन।
पापको धुलो सबैभन्दा ठुलो भजन कीर्तन।
नारायण म यो कलियुगमा जन्मिनुभएका सम्पूर्ण मनुष्यहरूलाई म के भन्छु भनेदेखि सबैभन्दा ठुलो जन्मियो एक दिन मरिहाल्छ। त्यसकारणले यो दानीलाई हानि र दुष्टलाई पुष्ट कहिल्यै हुँदैन। यो इन्द्रेणी भन्ने संस्था यो धार्मिक संस्था पनि हो, यो संस्कृतिभित्रको सांस्कृतिक संस्था पनि हो। कमायो बनायो, कत्तिकै ऐश्वर्य धन कमायो, दरबार बनायो, कस्तै माया लागोस् मर्दा नाङ्गै जाने हो। त्यसकारणले यो थोपा थपुवा बटुलिसकेर यो ठुलो एउटा नदी तरङ्ग बन्छ। त्यसकारणले हाम्रा सम्पूर्ण भक्तजनहरूले र सम्पूर्ण हाम्रा विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले इन्द्रेणीमा आएर हजुरहरूले गर्नुभएको सहयोगले आज कृष्ण कणेलज्यूले कयौँको उद्धार भएको छ। कयौँको घरबासै थिएन, कयौँको घर बन्यो भनेदेखि त्यति मात्रै नभइकन नारायण हे राम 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 नेपालभरिमा,
हरि हरि। नेपालभरिमा, नेपालभरिमा,
नेपाली दाजुभाइ दिदीबहिनीहरूले नारायण हे राम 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 गर्नुहोला सहयोग।
हरि हेर लौ गर्नुहोला सहयोग, गर्नुहोला सहयोग,
हरे राम गर्नुहोला सहयोग। हर कै मन गरिकन गर्नुहोला सहयोग।
हर कै मन गरिकन गर्नुहोला सहयोग।
नारायण यति भन्दै सम्पूर्ण भक्तजनहरूसित बिदा मागेर फेरि फेरि पनि कोही बेलामा हामीलाई हाम्रो भद्रकाली समूहलाई मौका दिनुभयो भनेदेखि नारायण हे राम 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 आउला रमाउँदै। हरे राम आउला राम इन्द्रेणीमा भजन गाउन आउला रमाउँदै।
इन्द्रेणीमा भजन गाउन आउला रमाउँदै।
नारायण हे छम छम खेल्दै आए कृष्णजी र राधिका।
हरि।
छम छम
खेल्दै आए कृष्णजी र राधिका।
छम छम खेल्दै
आए कृष्णजी र राधिका।
छम छम खेल्दै
आए कृष्णजी र राधिका।
छम छम
खेल्दै आए कृष्णजी र राधिका।
छम छम खेल्दै आए कृष्णजी र राधिका। हरे हे सोमबारे औँसी नुहाउन पर्थ्यो, सोमबारे औँसी नुहाउन पर्थ्यो। हे गोलेनी मात्रै झर्‍यो, गोलेनी मात्रै झर्‍यो न। हे गोलेनी मात्रै झर्‍यो, हामी पर्छौँ शरणमा। ए ठुलो बिराम भयो, हामी पर्छौँ शरणमा। ठुलो बिराम भयो, पर्छौँ शरणमा।
हामी त पर्छौँ शरण।
ठुलो बिराम भयो, हामी पर्छौँ शरण। ठुलो बिराम भयो, हामी पर्छौँ शरणमा। हरे नारायण राम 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 फेरि पनि भनौँला।
हरि हरि। ए हेर लौ भनौँला, फेरि पनि
फेरि पनि भनौँला। हरे राम फेरि पनि
भनौँला।
नमरी बाँचे कालले साँचे फेरि पनि भनौँला।
नमरी बाँचे कालले साँचे फेरि पनि
भनौँला। नारायण
हरि।
दर्शकवृन्द नमस्कार। संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेरेर बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत तपाईँ जोडिनु भएको छ कार्यक्रम इन्द्रेणीमा। सेवा सन्देश र मनोरञ्जन संस्कृति सभ्यताको जननी हो कार्यक्रम इन्द्रेणी। तपाईँको साथमा हामी आज उपस्थित भएका छौँ। आज भद्रकाली खैंजडी भजन मण्डली मलेखु धादिङ गजुरीबाट निश्चल सिलवालको नेतृत्वमा एउटा विशाल अहिलेको पुस्ताको असाध्यै उत्कृष्ट भजन मण्डली आएको छ। जोरदार तालीसहित सम्मान गरौँ उहाँहरूलाई आजको प्रस्तुतिको लागि। बोस्टन लोक सुसेली समूह, त्यसै गरी इन्द्रेणी लगायत सम्पूर्ण संसारभरिका दर्शकलाई हृदयदेखि धेरै धेरै सम्मान गर्दै आज इन्द्रेणी युनिट तपाईँलाई छुट्टै खालको मनोरञ्जन दिँदैछ। हाम्रो देशको धर्म, संस्कृति, कला, साहित्य, कृषि हरेक क्षेत्रको विविधतालाई हामी समेट्दै जानेछौँ। झन्डै 1.5 वर्षभित्र हामीले यो देशका 127 जातिका आफ्ना मौलिक वेशभूषा र आफ्नो संस्कृतिलाई राख्ने लक्ष्य लिएका छौँ। प्रत्येक समुदायले आफ्नो संस्कृति इन्द्रेणीमा देखाउनुहुन्छ भने 9841489835 मा फोन गरेर तपाईँ सहकार्य गर्न सक्नुहुनेछ। हामी हरेक क्षेत्रका कलाकारको कलाकारितालाई र पुरानो पुस्ताका हाम्रो गीत सङ्गीतलाई हामी जोडेर देशैभरि मात्र होइन संसारैभरि रहेका नेपाली बीचका माध्यमबाट संसारमा मानव धर्मको विकास गर्दैछौँ। आउनुहोस्, आज भने निश्चल सिलवारको नेतृत्वमा निकै मिठो धादिङ मलेखु दुई गजुरीबाट आएको निकै रमाइलोसँग आज प्रस्तुति दिनुभयो। यहाँहरूलाई धेरै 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 धन्यवाद छ। आज विभिन्न ठाउँबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू प्रत्यक्ष आउनुभएको छ। यहाँहरूले साँच्चै पनि आजको भजनमा निकै मिठास लिनुभयो, निकै आनन्द लिनुभयो। इन्द्रेणी कार्यक्रम त्यही भएर हामी संसारभरि रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको श्रद्धा र साथले आज यो ठाउँमा छ। र प्रविधिमा भाइ दीपक घिमिरे, दिलीप खड्का, सिङ्गो टिम व्यवस्थापक प्रतिमा कणेल सहितको टिम हाम्रो भाइ अमित कणेलको घरमा बिहेको काम परेको हुँदा त्यता गएका छन् भने भक्त देउवाजी, त्यसै गरी हाम्रो दीपक केसी, नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, शिशिरनाथ लगायतको टोली यहाँ प्रविधिमा छ, विवेक ओली लगायतको टिम। र आज विशेष गरी देखिसक्नु भएको छ हामी सम्पूर्ण टिम यहाँ तपाईँका साथमा रमायौँ। हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आजको यो भजन मण्डलीमा सहभागी हुनुहुन्थ्यो दिदीबहिनी एकता समूह बालाजु, उहाँहरूलाई जोरदार ताली। बसन्तनगर एक माछा पोखरीबाट आउनुभएको थियो, उहाँहरूलाई जोरदार ताली। उहाँहरूले आज निकै मिठास तरिकाले नजिकबाट हेर्नुभयो। अध्यक्ष सरस्वती बस्नेत र उहाँको सिंहको टिमलाई हार्दिक हार्दिक सम्मान। अर्जुन देव गिरी, नन्दकला गिरी लगायत भीम माया लामिछाने आमाहरू आउनुभएको छ। केश कुमारी विश्वकर्मा, देवदह डुपन्देही, पदम कुमारी पराजुली, त्यसै गरी गौरी धिताल लगायतको टिम पनि त्यहाँ आउनुभएको छ। आमाहरू, उहाँहरूलाई पनि सम्मान भने यता भर्खरै अरू विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ। यहाँ आउनुभएका जति पनि हुनुहुन्छ, भद्रकाली खैजडी भजन मण्डली, भाइ निश्चलको आमा आउनु भएको छ, उहाँलाई हृदयदेखि सम्मान छ। यस्तो राम्रो छोरा यो सानै उमेरमा यति प्रतिभाशाली छोरा पाउनु भएको छ, त्यसका लागि उहाँलाई धन्यवाद छ। उहाँको हजुरबुवाहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो नाच्नेदेखि लिएर गाउनेसम्म, बजाउनेदेखि सबैजनालाई म हृदयदेखि सम्मान गर्छु। यो वर्षभित्र हामीले नेपालभरिको भजनको पनि प्रतियोगिता गर्नेछौँ, जहाँ कसैले भोट हाल्न पैसा तिर्न पनि पर्ने छैन, खर्च गर्न पनि पर्ने छैन। नृत्य प्रतियोगिता गर्नेछौँ। कुलमान नेपाली नृत्य निर्देशक हामीसँग हुनुहुन्छ, कृष्ण गुरुङ कल्चरका ज्ञाता हुनुहुन्छ यहाँ, कृष्ण गन्धर्व हुनुहुन्छ, सारङ्गी खड्कजी हुनुहुन्छ, सारङ्गी प्रतियोगिता हुनेछ। यहाँ विभिन्न बाजाहरू सिकाइनेछ। जुजु गुरुङ लगायत पूर्ण कणेल, लक्ष्मी घिमिरे, रूपक गिरीहरू ननिष्ठ यो बाजागाजामा हुनुहुन्छ। भनेपछि हाम्रा सम्पूर्ण मनमाया कृष्ण लगायत शर्मिला, हाम्रो आज अमृता लुङ्गेली बहिनी पनि आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। इन्द्राणीका बाल कलाकार दुर्गा, त्यसै गरी भूमिका बहेक बहिनीहरू सबैलाई धेरै धेरै सम्मान गर्दै आजको कार्यक्रममा छोटो म कुराकानी राख्दैछु। खगेन्द्र विश्वकर्मा भाइ लगायतलाई thank you very much दिँदै निश्चल भाइ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर दाइ, धेरै धेरै धन्यवाद छ हजुरलाई नि।
तपाईँ यो 26 वर्षको उमेरमा यति राम्रो भजनमा प्रस्तुति, के भन्नुहुन्छ संसारभरिका दर्शकलाई?
हजुर इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकज्यूहरूमा मैले पहिलोपल्ट आएर इन्द्रेणीमा भजन गाएको थिएँ। त्यो भजन सबले हेरेर माया गरिदिनु भयो र फेरि हाम्रो मामा आदरणीय कृष्ण कणेलज्यू हजुरले पनि एकदम माया गरिदिनु भयो र आदरणीय श्रीराम बुवाज्यू उहाँले पनि मलाई बेला बेलामा सन्देश दिइरहनुहुन्छ, उहाँलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुभएका दर्शकहरूलाई हाम्रो यो भजन जतिले माया गरिदिनु भयो, पहिला त हार्दिक नमन भन्न चाहन्छु सबैमा र अग्रज कलाकारज्यूहरूप्रति पनि म सम्मान गर्न चाहन्छु। र मलाई असाध्यै रमाइलो लागिरहेको छ, म आफूले आफूलाई गर्वशाली ठानिरहेको छु। आज इन्द्रेणीको यो महलभित्र यो भित्र आउँदामा मलाई एकदम छुट्टै कस्तो कस्तो स्वर्गमा पुगेको जस्तो अनुभव भएको छ। र सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि अवश्य पनि यहाँ इन्द्रेणीभित्र आइदिनु होला र आफआफ्नो प्रस्तुति आफूले आएर देखाइदिनु होला। विशेष धन्यवाद भन्न चाहन्छु हजुरलाई। इन्द्रेणीमा आइयो, एकदम माया गरिदिनु भयो, हामीले प्रस्तुति राख्न पायौँ।
र फेरि फेरि पनि कोही दिनमा मलाई चाहिँ कार्यक्रम ल है हामी आउँदैछौँ भन्दाखेरिमा हजुरले पक्कै पनि नाइ भन्नुहुने छैन। र यस्तै इन्द्रेणी र हाम्रो भद्रकाली भजन मण्डलीको माया यत्तिकै भइरहन्छ। र विशेष मलाई साथ दिनुहुने मेरा बुबाहरू, अग्रज दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलेखुका सम्पूर्ण मलाई आजसम्म सहयोग गर्ने हुने मलेखुका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु इन्द्रेणी मार्फत। मलाई आजसम्म भजनमा यहाँसम्म ल्याइ पुर्याउनको लागि साथ दिनुहुने आदरणीय यता केशवराज दनैज्यू हुनुहुन्छ, यता हरिप्रसाद पाण्डेज्यू मलेखुबाट हुनुहुन्छ, आदरणीय गुरु पण्डितज्यू पनि हुनुहुन्छ हाम्रो, उहाँको पुरुषोत्तम खतिवडाज्यू, उहाँ चाहिँ वेदशास्त्रीय पण्डितज्यू पनि हुनुहुन्छ। यता मेरो आफ्नै हजुरबुबा शेषकान्त सिलवालज्यू हुनुहुन्छ, यता कुरिन्टारबाट नवराज त्रिपाठीज्यू हुनुहुन्छ र मलाई साथ दिँदै घनश्याम दनैज्यू हुनुहुन्छ, भीमप्रसाद सिलवालज्यू हुनुहुन्छ, रामचन्द्र त्रिपाठीज्यू हुनुहुन्छ, गङ्गाराज कणेलज्यू हुनुहुन्छ र मेरो आफ्नै भाइ निरुष सिलवाल हुनुहुन्छ र प्रसङ्ग थपलियाज्यू हुनुहुन्छ, केदारनाथ त्रिपाठीज्यू हुनुहुन्छ र नृत्यमा एकदम राम्रो नाच्ने जगन प्रसाद पौडेलज्यू हुनुहुन्छ र उहाँलाई साथ दिनुहुने असाध्यै मजासिलो, असाध्यै राम्री, स्वभावमा पनि असाध्यै मिठो रुबिना राणा बगरज्यू हुनुहुन्छ र विशेष मिरा लामाज्यू हुनुहुन्छ, जुनु परियारज्यू हुनुहुन्छ, पम्फा पौडेलज्यू हुनुहुन्छ, हाम्रो चाहिँ आदरणीय प्रेमनाथ कणेलज्यू हुनुहुन्छ, केशव थपलियाज्यू हुनुहुन्छ, बद्री थपलियाज्यू हुनुहुन्छ, हाम्रो भाउजू इन्दिरा साई हुनुहुन्छ, मलेखुबाट पार्वती मगरज्यू हुनुहुन्छ, मेरो आदरणीय दिदी रिता सेनाईज्यू हुनुहुन्छ, भीमकुमारी बर्तौला दनैज्यू हुनुहुन्छ, मेरो आदरणीय माइज्यू माया कणेलज्यू हुनुहुन्छ र मेरो आदरणीय मामा भुवन कणेलज्यू हुनुहुन्छ र सुपुत्र मेरो मामाको छोरो भाइ हुनुहुन्छ भूगोल कणेल, हेमनाथ बर्तौलाज्यू हुनुहुन्छ मलेखुबाट, रामकृष्ण सुएलज्यू हुनुहुन्छ, गोपाल प्रसाद दनैज्यू हुनुहुन्छ। धेरै धेरै सपोर्ट गर्नुभएको छ उहाँले। उहाँको अब 2-4 दिनपछि अस्ट्रेलिया जाने उहाँको फ्लाइट छ, उहाँलाई यही इन्द्रेणी मार्फतबाट शुभयात्रा भन्न पनि चाहन्छु। मेरो नातामा आदरणीय मामा अहिले भर्खर जापानबाट पाल्नु भएको छ हिजो, राममणि बडाकोटीज्यू पक्कै ठुलै सहयोग गर्नुहुन्छ भन्ने आश छ आदरणीय इन्द्रेणी संस्थामा। र मेरो मामाहरू हेम पाण्डेज्यू मामा पनि आइपुग्नु भएको देखेको छु, उहाँले पनि विशेष विशेष सहयोग गर्नुहुनेछ आशा गरेको छु। मेरो आफ्नै माताजी मलाई जन्म दिने मेरो आमा हुनुहुन्छ। सर्वप्रथम त म यहीँ इन्द्रेणीबाट उहाँको पाउमा गएर चाहिँ म दर्शन गर्न चाहन्छु। र मेरो हजुरबुवा हुनुहुन्छ लीलानाथ कणेलज्यू, र मेरो मामा घरको हजुरबा हुनुहुन्छ उहाँ चाहिँ, र घरपट्टिको हजुरबा हुनुहुन्छ यहाँ शेषकान्त सिलवालज्यू। दुवै हजुरबाहरूलाई म मनन गर्दै हाम्रो चाहिँ आदरणीय दाई हामीलाई जहाँ जान पनि हामीलाई गाडी सञ्चालक ज्यू हुनुहुन्छ राजु मगरज्यू, हामीलाई जहाँ जाँदा पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भन्दै म आफ्नो परिचयलाई यहीँ विश्राम गर्न चाहन्छु।
रुबिना राणासँग जगन्नाथ दाई नाचे कति राम्रो हुन्छ हजुर, बारुले कम्मर भाँचे, कति राम्रो नाच्नुहुन्छ, उहाँहरूलाई जोरदार ताली।
म क्षमा माग्न चाहन्छु मेरो आदरणीय भिनाजु निराजन कणेलज्यू हुनुहुन्छ, भिनाजुले पनि ठुलो सपोर्ट छ, उहाँले चाहिँ अहिले हाम्रो सामाकोसीभित्र मेडिकल ल्याब खोलेर बस्नु भएको छ।
धेरै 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 धन्यवाद।
हस्,
र यता जति जति हुनुहुन्छ तपाईँलाई धेरै धन्यवाद छ। मेरो यतापट्टि खड्क गन्धर्व हुनुहुन्छ, मेरो साथी, स्कुल साथी होइन, कलेजको साथी। भद्रकाली खैजडी भजन मण्डलीले केही सहयोग गर्दैछ। यशोदा कणेल आमा आउनुभएको छ, उहाँलाई पनि हृदयदेखि सम्मान गर्छु।
मैले चाहिँ विशेष हाम्रो यस इन्द्रेणी संस्थालाई हाम्रो भजन मण्डलीको तर्फबाट यो मायाको चिनो हामीले प्रदान गर्दैछौँ। भद्रकाली खैँचडी भजन मण्डली मलेखु धादिङको हाम्रो तर्फबाट उहाँलाई मायाको चिनो। र हाम्रो चाहिँ संस्कृति भजन कीर्तन मण्डलीमा असाध्यै मन रुचि मेरो आदरणीय बुबा श्रीराम अधिकारीज्यूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट उहाँलाई एउटा खैँचडी, उहाँलाई मेरो बुबा आदरणीय बुबालाई।
धेरै धन्यवाद। हाम्रो श्रीराम दाईलाई भजन गाउनुहुन्छ, त्यस कारण जोरदार ताली। आजको विशेष कार्यक्रममा सबैको तर्फबाट म गुरुलाई इन्द्रेणीमा हार्दिक स्वागत गर्छु।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वप्रथम यो इन्द्रेणी स्टुडियोमा पाल्नुहुने सबैलाई मेरो जय श्री राधे, जय श्रीमन नारायण। मेरो घर धादिङ मलेखु नै हो र म पहिला यो इन्द्रेणीमा भाइ निश्चलले भजन गाउँदा म आफ्नो कार्यक्रमले गर्दा आउन पाइनँ। पछि थाहा पाउँदा मैले भाइलाई आशीर्वाद स्वरूप यसो सम्झाएँ, त्यस्तो ठाउँमा जाँदा मलाई पनि लिएर गयो हुन्थ्यो नि त भन्दा अस्ति सप्ताहमा भेट हुँदा म जाँदैछु गुरु, हजुरको समय के छ भन्दा बाबु मलाई 2 दिन अगाडि फोन गर, म आफ्नो अनुकूल मिलाउँला भनेर आज म आफैले पढाएको विद्यार्थीको साथमा खैजडी भजन गाउन बजाउन आउन पाउँदा अत्यन्त खुसी लाग्यो। मैले धेरै माताहरूको दर्शन त गरेँ, आज फेरि धेरै माताहरूको दर्शन गर्न पाउँदा म आज कृतकृत्य भएको छु। यहाँहरू माताहरू सबैलाई मेरो कोटी कोटी प्रणाम। र हिजो बेलुका माता तीर्थ औँसीको दिनमा सबैले बिहानमा आमाको मुख हेर्नुभयो होला, मैले बिहान हेर्न पाइनँ, बेलुका मात्रै आमाको दर्शन गर्ने मौका पाउँदा भोलि कहाँ जानु छ छोरो भनेर सोध्नु भएको थियो मलाई। भोलि म काठमाडौँ जान्छु होला, किन जाने भनेर सोध्नुभयो। हाम्रो इन्द्रेणीमा चाहिँ भजन कार्यक्रम छ, म त्यहाँ चाहिँ जान्छु भनेर भन्दाखेरि आमाले त केही भन्नु भएन, ल जाऊ राम्रोसँग आऊ भन्नुभयो। म गाडीमा आउँदै गर्दा आमाले भन्नुभयो आफ्नो हजुरबा हजुरआमा दिदी दाईहरूको नाममा अलिकति रकम सहयोग गर्दै आइदियो हुन्थ्यो मेरो छोरोले भन्नुभयो। मैले कहाँ कहाँ गएर त सहयोग गरेँ भने आमा तपाईँले भन्नुभएको ठाउँमा भन्नुहोस्, मेरो तन मन वचनै म सहयोग गरेर आउँछु भन्दा आमाले भन्नुभयो धेरै नगरे पनि बाबु 2-4 हजार सहयोग गरेर आऊ है भन्नुभएको थियो। र आमाले हिजो बेलुकै वचन दिनुभएको भए म केही रकमहरू बोकेर आउने थिएँ होला, तर म आफ्नो पकेट खर्च मात्रै लिएर आउँदा पनि मलाई भगवानको कृपा छ, यहाँहरू सबैको माया छ, मैले धेरै त सक्दिनँ। आज मैले 5100 रुपियाँ मेरो स्वर्गीय दाजु नवराज खतिवडा, मेरो स्वर्गीय कान्छी दिदी मभन्दा माथिबाटको जो ब्लड क्यान्सर लागेर बित्नु भएको थिए र दिदीको नाममा मैले भगवती रिजाल खतिवडाको नाममा र मेरो स्वर्गीय हजुरबुबा मित्रलाल खतिवडा र आमै हजुरआमा थेपकुमारी खतिवडा र मेरो आउँदै गरेको पुत्र आवास खतिवडाको जन्मदिन पनि आउँदैछ, त्यो बेलामा म आउन भ्याउँदिनँ र आवास खतिवडाको उत्तरोत्तर प्रगतिको शिक्षा क्षेत्रमा अझै उज्जवल बन्दै जाओस् भन्ने कामना, छोरी पुष्पाञ्जली खतिवडाको बर्थडे अस्ति भर्खरै गएको छ र त्यसको सम्झनामा म छोरा र छोरीकोबाट रु 2100 रुपियाँ र मेरो आमाको सपनालाई साकार गर्नको लागि 5100 रुपियाँ म यहाँ सहयोग गर्न चाहन्छु। मैले सहयोग गर्दा म यो ठाउँमा त्यो ठाउँमा मेरो भन्ने चलन छैन, किन हामीले मन्दिरमा जान्छौँ, दान गर्छौँ, कि हामीले यो खानाको लागि, यो नुनको लागि, यो तरकारीको लागि भनेर हामीले सहयोग गर्दैनौँ। हामीले जहाँ दानपेटीमा लगेर सहयोग गर्छौँ त्यो मन्दिरभित्र अथवा त्यो ठाउँभित्र जुनसुकै काममा लागोस्, मेरो चाहिँ योलाई उसलाई फलानुलाई भन्ने मेरो चलन छैन। मैले इन्द्रेणी टिमको संयोजक कृष्ण कणेल दाजु हुनुहुन्छ, हामीले वहीँ सलङघाट एउटा शीतल बजारमा पनि एउटा अपाङ्गलाई दुखीलाई घर बनाएर त्यहाँ राख्ने क्रममा म प्रमुख अतिथि भएर दाईलाई सम्मान गर्न पाएको थिएँ। आज फेरि नमन गर्न चाहन्छु र भन्दै म आफ्ना कुराहरूलाई यहाँ टुङ्ग्याउनको थोरै बाँकी किन राख्छु भने यहाँहरू सबै हिन्दू धर्ममा आस्था राख्नुहुन्छ पक्कै पनि। यहाँहरूले हिन्दूले गर्नुपर्ने जुनसुकै कार्य छ तपाईँहरूले गर्न चाहनुभयो भने अहिले विकृति आइरहेको छ, यति पैसा नभए म गर्दिनँ भन्ने, यहाँहरूलाई म यहीँबाट भन्न चाहन्छु, कृष्ण दाईलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँको घरमा जुनसुकै कार्य धार्मिक कार्य गर्नु छ भने 9851100147 मा फोन गर्नुहोस्, म आफ्नो अनुकूल मिलाएर हजुरहरूको घरमा आएर सहयोग गर्छु भन्ने म यहीँबाट प्रतिबद्धता पनि जनाउन चाहन्छु। हस्त, जय श्री राधे, जय श्रीमन नारायण।
धेरै धेरै धन्यवाद छ गुरुलाई। आज तपाईँ हेर्दै हुनुहुन्छ संसारभरिबाट कार्यक्रम इन्द्रेणी, यो तपाईँ सबैको कार्यक्रम हो। सबैको म त मात्र गोठालो हुँ, कति दिन बाँच्छु म एउटा संस्कारको आयाम लिइरहेको अनुभूति गरेको छु। प्रविधिमा मेरो प्रिय भाइ किरण मैनाली, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ।
किरण मैनाली भाइ लगायत सबैलाई म सम्झिन्छु, धेरै धेरैले साथ दिनुभएको छ। भद्रकाली खैँजडी भजन कसैले चाहनुहुन्छ भने 9849662922मा निश्चल सिलवाललाई फोन गर्नुभयो भने भनेको तपाईँको मनको इच्छा पुरा गरिदिनुहुन्छ, आएर रमाइलो पारिदिनुहुन्छ। सबभन्दा पहिला गोपाल महर्जन र विश्वमाया महर्जन, मेरो मित्र क्लासमेट आरआर क्याम्पसको हामी साथी, रेडियो नेपालको साथी खड्क गन्धर्वजी, उहाँको घरबेटीले आज लगेर कृष्ण बाबुलाई यो 5000 दिनदुखीको लागि दिनु भनेर उहाँको घरबेटीले पठाउनु भएको रहेछ। हेर्नुहोस् त, प्रत्येक घरबेटी घरबेटी लाग्नुभयो भने, प्रत्येक संसारभरिका मान्छे लाग्नुभयो भने यो कृष्ण कँडेलले, यो इन्द्रेणी टिमले हरेक दुःख परेकालाई थोरै पैसा दिन गाह्रो त हुँदैन। तर म भन्छु केही समयमा राज्यका संयन्त्रहरू आफ्नो ठाउँमा सक्रिय नहुँदासम्म मात्र हामीले गरेर हुने, एउटा व्यक्तिबाट संस्थाबाट सम्भव छैन। राज्यसँगै हाम्रो जनताको स्वास्थ्य जोड्ने हाम्रो सांस्कृतिक सामाजिक क्रान्ति भने निरन्तर जारी छ। रु 5000 खड्क गन्धर्वजीलाई जोरदार ताली। गोपाल महर्जन र उहाँको जीवन सङ्गिनीलाई फलोस् फुलोस्। गोपाल महर्जन र विष्णु महर्जन कुनै दिन खड्कजी उहाँलाई पनि लिएर आउनुहोला। धेरै धन्यवाद। रु 5000 जोरदार ताली। गोपाल प्रसाद दनै, भीमकुमारी दनै 5100। गोपाल प्रसाद दनै, भीमकुमारी दनै, हे भगवान कानमा रहेछ जनै, यसरी तपाईँको नाम लिन पायो सधैँ मनमा नै। ल, इन्द्रेणी व्यवस्थापनको लागि भद्रकाली होटेल मलेखु पार्वती सुनारी मगर 5100 इन्द्रेणी व्यवस्थापनको लागि। भद्रकाली खैँजडी भजन मण्डलीले रु 10,000 स्टुडियो निर्माणको लागि। लीलानाथ कणेलले बुवा चन्द्रकण्ठ कणेल र आमा पूर्णमाया कणेलको सम्झनामा 5200 स्टुडियो निर्माणकै लागि भन्नुभएको छ उहाँले पनि जोरदार ताली। 7200 पुरुषोत्तम खतिवडाज्यूले स्टुडियोकै लागि उहाँले स्वर्गीय पितृहरूको सम्झनामा र छोराछोरीको जन्मदिनको उपलक्ष्यमा। रमेश पाण्डे र हरिप्रसाद पाण्डे
स्वर्गीय हुमकुमारी पाण्डे तथा स्वर्गीय मोहनीराज पाण्डेको सम्झनामा यस इन्द्रेणी टिम लगायत गरिब दुखीलाई 10,100 रुपियाँ दाम।
यो गरिब दुखीको लागि उहाँको चाहना त्यही छ। जोरदार ताली। 10,100। आमा आज कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। मैले त हामी त इन्द्रेणीमा बुढाबुढी सधैँ हेरिरहन्छौँ, त्यही भएर म बिरामी भएर यहाँ आएको एक महिना भइसक्यो। अनि त्यो औषधि गरेर भोलि घर जाने भनेर एकचोटि भए नि छोराले भने कि इन्द्रेणीमा गएर हेर्न मन लाग्थ्यो भनेपछि आज यहाँ ल्याइदिएर हेरेर। अनि
अब सधैँ हेर्ने कामै त्यही छ। पेन्सन रिटायर भएर बसेपछि कामै त्यही छ।
कणेललाई औषधि गर्नको लागि यो 1000 रुपियाँ मैले औषधि गर्दा गर्दै अलिक कमै भएको भएर त्यही भएर 4000 इन्द्रेणी संस्थालाई,
4000 इन्द्रेणी संस्थालाई, 1000
भदैलाई कणेललाई।
जोरदार ताली दिएर सम्मान गरौँ उहाँहरूलाई। नमस्कार, के हो नाम?
मेरो नाम वासुदेव भट्टराई, प्युठान, बाङ्गेसाल गाविस।
घर कहाँ? प्युठान कहाँ? प्युठान बाङ्गेसालका वासुदेव भट्टराई अनि
कान्ता भट्टराई।
यहाँहरूलाई जोरदार ताली। प्युठानदेखि आउनुभएको छ। स्वर्गद्वारी जस्तो असाध्यै सुन्दर ठाउँ रहेको इन्द्रेणी व्यवस्थापनको लागि 2100। कस्तो लाग्यो भजन?
एकदम राम्रो लाग्यो।
पार्वती राणा मगर।
म रामप्रसाद थपलिया। मेरो दुईटा फुपूहरू चाहिँ बितिसक्नुभएको छ। फुपूहरूको सम्झनामा र साथै मेरो घर परिवारको सबैको तर्फबाट रु 5000 इन्द्रेणी व्यवस्थापनको लागि।
रु 5000 एकजना कर्मचारीले ल्याएर दिनु भनेको कुरो धेरै ठुलो, 5 करोड जतिको हो। यो देशमा विनोद चौधरीहरूका कानसम्म पुगोस् कि यहाँ दुखी गरिब जागिसके, समाजसेवामा लागिसके। ललितपुर गोठीखेलका तुलबहादुर घिमिरेको घरै आगलागी भएको थियो, जिरो अवस्थामा थियो। तत्काल हामीले 35,000 दिएका थियौँ र उहाँले घर बनाउन सुरु गर्नुभएछ। अनि अलिकति पैसा भए पनि इन्द्रेणी मार्फत फेरि दिन पाए, अरूले पनि देखेर घर बनाइन्थ्यो भन्नुभयो। आज मैले डाकेका थिएँ बहिनी अमृता लुङ्गेली, पहिला इन्द्रेणीकै कार्यक्रम सञ्चालिका हुनुहुन्छ, उहाँको आफ्नै ससुरा बुवाको हो घर आगलागी भएको पनि। के भन्नुहुन्छ?
म पूजा घिमिरे, माङकाल गाउँपालिका गोठीखेल 3 जप्कामा हाम्रो हजुरबाको 84 पूजा थियो 3 गते। 4 गते हाम्रो पूजा सकिएर बेलुका सबै थाकेको थियौँ हामीहरू होइन। सबै सुतेको बेलामा राति 2:30 बजे एक्कासी कहाँबाट लायो आगो लागि भयो। हामी मान्छे बाँच्यौँ, अरू चाहिँ केही पनि रहेन।
9843 64 34 82 तुलबहादुर घिमिरे, तपाईँलाई अस्ति 35,000 दिएका थियौँ, साह्रै समस्या भयो दाइ, फेरि अलिकति थपिदिनु भनेर।
एउटा कलाकारको घरमा यस्तो भयो।
इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका सबैजनालाई धन्यवाद। कृष्ण सरलाई विशेष धन्यवाद, यो तपाईँको सहयोग हाम्रो लागि ठुलो सहयोग। अमृत आन्टीलाई धेरै धेरै धन्यवाद। र कोही त्यस्तो दया गर्न अथवा धर्मको हिसाबले हामीलाई सहयोग गर्न चाहनुहुन्छ होला, कोही त्यस्तो हुनुहुन्छ भने कृष्ण सरलाई कन्ट्याक्ट गर्नुहोस् अथवा अघि दिएको नम्बरमा सम्पर्क गरेर अथवा 9849100660 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
अतिराम चलाउने सल्यानदेखि आउनुभएको छ। मलाई भागीरथ चलाउने भाइले फोन गर्नुभएको थियो, के भएको तपाईँको भन्नुहोस् त?
मेरो भएको चाहिँ मेरो भान्जीको मेरुदण्ड भाँचिएर हो, घाँस काट्न गएको रुखबाट खसेर। र फागुन 14 गते भएको घटना चाहिँ मैले केएमसीमा ल्याएर उपचार गराएर अपरेसन गरेर हाल सहारा हस्पिटलमा फिजियोथेरापीमा राखेको छु। अझै पनि लामो समय लाग्ने भयो, 1-1.5 वर्ष नै लाग्ने भएको कारणले मैले चाहिँ आफूले पनि आर्थिक भार थाम्न नसकेको कारणले कहीँ कतै आर्थिक सहयोग अपिल गर्दै अहिले म पनि भौतारेर हिँडिरहेको छु। त्यसैले यहाँसम्म सर्वप्रथम त कृष्ण कँडेल दाईलाई धन्यवाद, यहाँसम्म आउन दिनुभएको छ र मेरो भतिजा आफ्नै भागीरथ चलाउनेले गर्दा म यहाँसम्म आइपुगेको छु, म आभारित छु। र सम्पूर्ण इन्द्रेणी कार्यक्रम हेर्नुहुने सबैलाई सहयोगको लागि अलिकति जोखो गरिदिनु होला। म आफैले पनि आर्थिक भार परेको हुनाले म यहाँसम्म र अन्य ठाउँसम्म पनि भौतारिएर हिँडिरहेको छु। धन्यवाद।
भागीरथ चलाउने भाइले भन्नुभएको थियो मेरुदण्ड भाँचिएर साह्रै समस्या पर्यो, घरको सम्पत्ति पनि 1.5 वर्षमा सबै सकियो, केही रहेन दाजु, अलिकति सहयोग गरिदिनु पर्यो भनेर एउटा मिठो गीत गाउने कलाकार जो कला क्षेत्रमै आफ्नो जीवन सबैको लागि दिनुभएको छ, यस्तो व्यक्तिको परिवारमा पर्न गएको दुःख असाध्यै ठुलो हामीले महसुस गऱ्यौँ र सबैलाई हामीले त्यत्तिकै बराबरी रूपमा हेर्छौँ र उहाँलाई पनि रु 35,000 रुपियाँ लगेर उहाँको उपचारमा इन्द्रेणी फाउन्डेसनका तर्फबाट लैजानु होला। यो पैसा भनेको कुरा म त गोठालो मात्र हो इन्द्रेणी, तपाईँहरू जस्तै सबैले जो दुखी छ, जो पीडित छ, अघि यहाँ भन्नुभएको थियो नि जलाइदिनु होला दिनु होला तपाईँको इच्छा भने जस्तै त्यो जलाइदिनु होला होला भनेको पैसा कम्तीमा पनि दिनको 10 जना जति हामी प्रत्येक दिन दिइरहेका छौँ, सकिएको पनि छैन। यो संस्कारको आयाम हो जस्तो लाग्छ। सल्यान जिल्ला सिद्ध कुमा गाउँपालिका वार्ड नम्बर 2 निवासी 19 वर्षीय सुशीला बुढाथोकी रुखमा घाँस काट्ने क्रममा रुखबाट लडेर मेरुदण्ड भाँचिएर काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा अपरेसन भई हाल महाराजगञ्ज स्थित सहारा फिजियोथेरापीमा उपचार भइरहेको छ र निज सुशीलाको आर्थिक अवस्था नाजुक भएको हुँदा र निजलाई अब 1 वर्ष बढी त्यो ठिक हुनको लागि लाग्ने भएको हुँदा निज सुशीलालाई उपचारका लागि आफ्नै बहिनी छोरी चेली सम्झेर आर्थिक सहयोग गरिदिनको लागि हामी यो फोन नम्बरमा तपाईँलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ। 9823172008 मा अतिराम चलाउनेलाई तपाईँ सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँको बैङ्कको खाता छ 2195 75 11 40 21 200, एनआइसी एसिया बैङ्कको खातामा तपाईँ पैसा सहयोग गर्न सक्नुहुनेछ। अहिले हामी उहाँलाई इन्द्रेणी फाउन्डेसनका तर्फबाट रु 35,000 रुपियाँ उहाँलाई सहयोग हस्तान्तरण गर्दछौँ। के भन्नुहुन्छ भाइ?
धन्यवाद। इन्द्रेणी हेरिदिनु हुने सम्पूर्ण उपस्थित हुनुभएकोलाई सबैलाई सहयोगको लागि धन्यवाद। र आज यसरी मलाई अलिकति जे जस्तो भए नि मलम लगाइदिनु भएको छ। म भौतारिरहेको, म आफ्नै भान्जीको लागि म यति भौतारिएर हिँडिरहेको छु। त्यसै कारण केही सहयोग साथ सपोर्ट दिनुहुने सर्वप्रथम कृष्ण कँडेल दाईलाई पनि धन्यवाद र मेरो भतिज भागीरथ चलाउनेलाई पनि धन्यवाद दिन चाहन्छु यहीबाट। र सम्पूर्ण साथ सहयोग अझै पनि दिनुहुनेछ भन्ने आश गर्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म भागीरथ चलाउने, हाम्रो अतिराम चलाउने अङ्कलको आफ्नै भान्जी सुशीला बुढाथोकी र मेरो बहिनी। म चाहिँ यो केएमसीमा उपचार हुँदा एकचोटि गएको थिएँ, त्यति धेरै खर्च लाग्छ होला जस्तो लागेको थिएन। त्यसरी यता फिजियोथेरापी ल्यायो, यता सहारा फिजियोथेरापी एकदमै खर्च लाग्ने भएको हुँदा अब उहाँ अङ्कलले भन्नुभयो कि तैँले त सबैलाई चिनेको छस्, एकचोटि भन्दै सबैलाई भन्ने भएको कारणले गर्दा एकचोटि मैले कृष्ण दाईलाई रिक्वेस्ट गरेको। सबैले सहयोग गरिदिनु होला। हाम्रो अतिराम अङ्कलको खाता नम्बर अथवा फोन नम्बर पनि छ, 9823172008मा सम्पर्क गरेर सहयोग गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। त्यति नै हो, thank you.
हाम्रा अत्यन्तै प्रिय कलाकार जसको गीत विश्वभरि रहेका नेपालीलाई उत्तिकै पारो छ, मान्छे पनि एकदम सकारात्मक, ह्यान्डसम र सधैँ परेको बेलामा जहिले पनि सहयोग गर्ने भए हुँदा प्रायले रमेश राज भट्टराईलाई आशा गर्नु स्वाभाविक हो, किनभने उहाँ कैयौँ कार्यक्रममा फ्रीमा गएर गीत गाइदिनुहुन्छ, कैयौँ ठाउँमा कसैको लागि के गर्नुहुन्छ। पशुपति शर्मा र रमेश राज भट्टराई भनेपछि एकदम जोडी पनि महजोडी जस्तो छ। मैले पशुपतिलाई पनि मिस गरिराखेको छु अहिले। र उहाँको गाउँमा पनि त्यस्तै समस्या परिरहेछ।
विशेष यो इन्द्रेणी कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु। मेरो घर नवलपुर काउसोती नगरपालिका र काउसोती नगरपालिकाकै एउटा वार्डमा मेरो गाउँले भाइ अभि तिवारी जो 17 वर्ष 18 वर्ष रनिङमा हुनुहुन्थ्यो, 12 कक्षामा कलेज जाने क्रममा चाहिँ ट्र्याक्टरले ठक्कर दिएर गत मङ्सिरबाट मलाई लाग्छ अब 6 महिना 7 महिना अहिले रनिङ छ, सिएमसी हस्पिटल भरतपुरमा, चितवन मेडिकल कलेज भरतपुरमा उपचारार्थ हुनुहुन्छ। र बिहान खाए बेलुका के खाम, बेलुका खाए बिहान के खाम, त्यो अवस्थामा गुज्रिरहेको परिवारमा यति ठुलो दुःखद घटना घट्दाखेरि आजका दिनसम्म कसरी चलिरहनु भएको छ हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। खैर अब सबैले आफआफ्नो ठाउँबाट सहयोग जुटाइरहनु भएको छ, सहयोग जुटाउने कोसिस गरिरहनु भएको छ र अब उपचारको अन्तिम अन्तिम क्रममा र आजका दिनसम्म पनि यो 6 महिना 6.5 महिनाको पिरियडमा पनि आजसम्म पनि होस आएको छैन। डाक्टरको सुझाव सल्लाह अनुसार उहाँलाई अब फिजियोथेरापी गर्नुपर्छ, त्यसका लागि मनग्गै खर्च लाग्ने भएको हुनाले अब सबैले सबैको ठाउँबाट पहल गरिरहेका छौँ। र विशेष त म इन्द्रेणी कार्यक्रममा प्रत्यक्ष इन्द्रेणी कार्यक्रमको एउटा कलाकार भइसकेको नाताले इन्द्रेणी कलाकारमा आइरहने आदरणीय कृष्ण कँडेल दाईसँग यति सामिप्यता भएको नाताले पनि सबैले इन्द्रेणी कार्यक्रमबाट चाहिँ पक्कै केही सहयोग आउँछ भनेर मलाई बारम्बार फलो गर्नुभयो। र म पनि एउटा सामाजिक काम भनेपछि हुरुक्कै हुने मान्छे, सबैलाई दिनदुखीलाई सहयोग गरौँ भन्ने एउटा मनसायले बोकेर हिँडेको मान्छे, एकचोटि यो कुरा इन्द्रेणीमा गएर राख्छु भनेर आदरणीय दाईलाई सम्पर्क गरे पछाडि आज यहाँ आउन पाएको छु। मलाई लाग्छ इन्द्रेणी कार्यक्रम र इन्द्रेणी कार्यक्रम हेर्नुहुने तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरू जो असाध्यै सहयोगी मनका हुनुहुन्छ, उहाँले पक्कै पनि एउटा 18 वर्षको एउटा लक्का जवान जसले एउटा भोलिको कर्णधार एउटा 12 कक्षा पढ्दै गरेको एउटा बच्चालाई नयाँ जीवन दिनका लागि तपाईँहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। बिमारीको नाम अभि तिवारी, बिमारीको अभिभावक हुनुहुन्छ, बिमारीको आमा सुशीला तिवारी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले 98 493 55 443, 98 493 55 443मा प्रत्यक्ष फोन गरेर पनि उहाँलाई हामी सहयोग गर्न सक्छौँ। र विशेष हाम्रो अभि तिवारीकै यो सहयोगको लागि एउटा खाता छ सनराइज ब्याङ्कमा, अभि तिवारी सनराइज ब्याङ्क, खाता नम्बर 1191 025 2652 08001। फेरि एकपटक सनराइज ब्याङ्क 1191 025 2652 28001। यो खातामा पनि उहाँलाई प्रत्यक्ष सहयोग रकम जम्मा गरिदिएर एउटा मरणासन्न अवस्थामा रहेको व्यक्तिलाई, एउटा होस गुमाएर विगत 6.5 महिनादेखि बसिरहेको व्यक्तिलाई यहाँले नयाँ जीवन दिनुहुन्छ भन्ने मैले पूर्ण आशा र विश्वास लिएको छु।
धेरै धेरै धन्यवाद छ रमेश राज भट्टराई भाइले भन्नुभएका अभि तिवारीको स्वास्थ्य लाभको कामना गर्छौँ र इन्द्रेणी फाउन्डेसनका तर्फबाट हामी रु 35,000 उहाँलाई अहिले पठाउनेछौँ। सुशीला बुढाथोकीलाई जापानबाट सहयोग गर्नुहुँदो रहेछ दिलीप शर्माले, उहाँहरूलाई दिलीप कणेल, दिलीप शर्माजीलाई धेरै धेरै धन्यवाद छ। रु 35,000 इन्द्रेणी फाउन्डेसनका तर्फबाट रमेश राज भट्टराई मार्फत अभि तिवारीको लागि पठाइदिएको छु। उहाँले भनेकै नम्बरमा कसैले सहयोग गर्न चाहनुभयो भने सुशीला तिवारीको नाममा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ।
इन्द्रेणी कार्यक्रम परिवार र विशेष आदरणीय कृष्ण कँडेल दाई हाम्रो मात्रै होइन सारा नेपालीको मनमा बस्न सफल हुनुभएको छ समाजसेवाको मार्फतबाट, कला र संस्कृतिको मार्फतबाट। र मलाई लाग्छ यो सहयोग पनि उहाँहरूको लागि एउटा ठुलो सहयोग हुन्छ र हामीले हाम्रो ठाउँबाट पहल गरिरहेका छौँ। यदि तपाईँहरू पनि कसैले उक्त अभि तिवारीलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले अघि दिएको खाता नम्बर अथवा फोन नम्बरमा सम्पर्क गरेर यहाँहरू सबैले सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
निराजन कणेलले ओजस्वी पोलिनिकल प्रालीका तर्फबाट रु 4141 सय रुपियाँ इन्द्रेणीको लागि पठाउनु भएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।